नमस्ते, म डाक्टर पुरुषोत्तम अधिकारी, कन्सल्टेन्ट साइकियाट्रिस्ट। आज म सोसियल एन्जाइटी डिसअर्डर अथवा सोसियल फोबियाको विषयमा केही बोल्न जाँदैछु। कुनै पनि सामाजिक सिचुएसन सोसियल सिचुएसनमा जाँदाखेरि अलिकति डर लाग्ने, अलिकति धक लाग्ने, के होला कसो होला भन्ने एउटा एन्जाइटी अथवा फियर हुनु त्यो स्वभावतः नर्मल नै हो। जस्तै कुनै प्रेजेन्टेसनमा हामी प्रेजेन्टेसनमा बोल्न जाँदैछौँ अथवा कुनै सोसियल ग्यादरिङमा जाँदैछौँ भने कस्तो होला, के होला, आफ्नो आफ्नो ड्रेसअप कस्तो होला, अरूले के के सोच्ला आफूलाई भन्ने खालको एन्जाइटी अथवा फियर आउनु त्यो नर्मल नै हो। तर यो डेली बेसिसमा हुन थाल्यो, यसले गर्दा आफ्नो सोसियो अकुपेसनल डिक्लाइन अथवा आफ्नो कामकाजमा, सामाजिक सम्बन्धमा र आफ्नो वर्क पर्फर्मेन्समै एफेक्ट गर्न थाल्यो भनेदेखि चाहिँ यसलाई हामी सोसियल एन्जाइटी डिसअर्डर अथवा सोसियल फोबिया भन्छौँ। सो यो सोसियल एन्जाइटी डिसअर्डर अथवा सोसियल फोबिया लगभग 5 to 10% पपुलेसनमा देखिन्छ। लगभग एभ्री 5जनामा एकजनामा सोसियल एन्जाइटी डिसअर्डरको समस्या देखिन्छ भनेर स्टडिजहरूले देखाएको छ। सो यसका लक्षणहरू के हो? यो सुरुको अवस्थामा स्टार्टिङ चाहिँ अर्ली टिन्स अथवा अर्ली एडल्टको फेजमा हुन्छ। जस्तै लगभग 18-20 वर्ष अथवा 15-16 वर्षको एजमा चाहिँ यो स्टार्ट हुन्छ। त्यसपछि कुनै पनि सोसियल सिचुएसनमा जाँदाखेरि अथवा सामाजिक भेटघाटमा अथवा गाडीमा चढ्दाखेरि अथवा क्लासमा प्रेजेन्ट गर्दाखेरि डर लाग्ने, आत्तिने अथवा चाहिँ त्यो खालको सिचुएसन एभोइड गर्न ट्राई गर्ने अथवा त्यो खालको सिचुएसनमा जान्न भन्ने खालको एभोइडेन्स हुने र चाहिँ अब आफूलाई कसैलाई जज गर्ला कि, कसैले नराम्रो हिसाबले हेर्ला कि, अथवा चाहिँ मेरो ड्रेसिङ सेन्स अथवा मेरो प्रेजेन्टेसनमा कमेन्ट गर्ला कि भन्ने खालको सोच आउनु, त्यसले गर्दाखेरि चाहिँ फिजिकल सिम्टम्सहरू देखिनु, जस्तै मुटु ढुकढुक हुनु, पाल्पिटेसन हुनु, अलिकति लामो लामो सास आउनु अथवा सास फेर्न गाह्रो हुनु, त्यसपछि चक्कर लाग्नु, अलिकति पसिनाहरू आउनु अथवा चाहिँ अनुहार रातो हुनु अथवा चाहिँ हातखुट्टा काम्नु अथवा अलिकति कन्फिडेन्स लो हुनु, यो खालको अवस्थालाई चाहिँ यो खालको अवस्था भयो भनेदेखि त्यसलाई सोसियल एन्जाइटी भनिन्छ। मुख्य गरी सोसियल एन्जाइटीको लक्षणहरू यिनै हुन्। सो सोसियल एन्जाइटी अथवा सोसियल फोबिया किन हुन्छ? सो यसका विभिन्न कारणहरू छन्, जस्तै जेनेटिक अथवा आफ्नो कुनै फ्यामिलीमा कसैलाई सोसियल एन्जाइटी अथवा अरू कुनै मेन्टल हेल्थ इस्यु छ भनेदेखि पनि बालबच्चामा अथवा दाजुभाइमा त्यो खालको सोसियल एन्जाइटी, सोसियल फोबियाको समस्या हुन सक्ने सम्भावना हुन्छ। अर्को भनेको चाहिँ ब्रेनको अलिकति एबनर्मालिटी, जस्तै एमिगडाला भन्ने ब्रेनको एउटा पार्टले आफ्नो फियर रेस्पोन्स अथवा चाहिँ हाम्रो डर, त्रास, चिन्तालाई रेगुलेट गर्ने काम गर्छ। त्यो सोचेभन्दा बढी एक्टिभेट भयो त्यो अथवा चाहिनेभन्दा बढी एक्टिभेट भयो भनेदेखि पनि यो सोसियल एन्जाइटीको समस्या आउन सक्छ। अर्को चाहिँ एउटा इन्भाइरोमेन्टल फ्याक्टर भन्छौँ हामीले, जस्तै कहिलेकाहीँ सोसियल सिचुएसनमा आफूलाई इम्बेरेस हुने खालको सर्कमस्टेन्स भयो अथवा कुनै बच्चालाई कुनै चाइल्डहुडमा अथवा स्कुलमा चाहिँ बुली गरेको हिस्ट्री भयो अथवा चाहिँ पहिला पहिला हुन्थ्यो क्लासमा कुखुरा बनाउने, के बनाउने, अरूको अगाडि अलिकति ह्युमिलिएट गर्ने, त्यो खालको अवस्था आयो, त्यो खालको अवस्था भयो, चाइल्डहुडमा त्यो खालको अवस्था भएको थियो भनेदेखि पनि पछि लेट लाइफमा गएर उसलाई सोसियल एन्जाइटीको समस्या हुन सक्ने सम्भावना हुन्छ। अर्को चाहिँ एउटा कारण अलिकति आफ्नो डिसफिगरमेन्ट अथवा आफ्नो अलिकति शारीरिक बनोटमा केही अलिकति समस्या भयो अथवा आफ्नो बोलीचालीमा केही समस्या भयो भनेदेखि पनि सोसियल एन्जाइटीको समस्या आउन सक्छ। जस्तै अलिकति फेसियल डिसफिगरमेन्ट, अलिकति फेस नमिलेको जस्तो भयो अथवा बोल्दाखेरि अलिकति भपकाउने अथवा अलिकति यो खालको अलिकति स्टटरिङको समस्या भयो, त्यो अलिकति ड्रेसिङ सेन्स नमिलेको जस्तो लाग्यो अथवा अलिकति डिफ्रेन्ट यो सर्कमस्ट्यान्सले आफ्नो फिजिकल अवस्थाको कारणले गर्दाखेरि पनि पछि गएर अथवा कुनै अवस्थामा सोसियल एन्जाइटीको समस्या देखिने गर्छ। सो सोसियल एन्जाइटी अथवा सोसियल फोबियाको ट्रिटमेन्ट टाइममा गरिएन अथवा समयमा उपचार गरिएन भनेदेखि कस्तो समस्या, कम्प्लिकेसनहरू आउन सक्छ? यदि सोसियल एन्जाइटीको ट्रिटमेन्टमा हामी गएनौँ अथवा यसलाई चाहिँ यतिकै छोडिदियौँ, केही होइन भनेर व्यवस्था गऱ्यौँ भनेदेखि चाहिँ यसले आफ्नो सामाजिक इज्जत प्रतिष्ठा, आफ्नो काममा, आफ्नो पढाइमा र आफ्नो डिफ्रेन्ट खालका सोसियल अकुपेसनल स्पियरहरूमा यसले समस्या ल्याउन सक्छ। यसले गर्दा हाम्रो जिन्दगी रमाइलो नै खोस्न सक्छ, किनकि हामी सामाजिक हिसाबले अलिकति रमाइलो गर्न सकेनौँ, पार्टी अथवा चाहिँ ग्यादरिङ अथवा गेट टुगेदरमा इन्जोय गर्न सकेनौँ, त्यसमा जान मन लागेन, त्यहाँ गयो भनेदेखि मान्छेले हामीलाई जज गर्छ कि भन्ने हिसाबले सोच्यौँ भनेदेखि एउटा हाम्रो एउटा लाइफको एउटा इन्जोयमेन्ट एउटा पार्ट नै मिस हुन्छ। यसले गर्दा लङ टर्ममा डिफ्रेन्ट मेन्टल हेल्थ इस्युज लाइक मानसिक समस्याहरू जस्तै एन्जाइटी, डिप्रेसन अथवा अरू अरू खालको।
एन्जाइटी अथवा डिप्रेसनको समस्याहरू आउन सक्छ र यसले गर्दा इभन सुसाइडल थट्सहरू आउने, सुसाइडल एटेम्प्ट गर्ने त्यो खालको अवस्था पनि आउन सक्छ। अर्को समस्या मानिस चाहिँ कुलतमा फस्न सक्छ अथवा चाहिँ रमाइलोको लागि अथवा चाहिँ यो स्ट्रेसले गर्दाखेरि अल्कोहल अथवा क्यानाबिस यिनीहरूको साथ अथवा यिनीहरूको सहारा लिन सक्छ। त्यसले गर्दा लङ टर्ममा यसले आफ्नो फिजिकल हेल्थ, मेन्टल हेल्थ सबैलाई इफेक्ट पार्न सक्छ। सोसियल एन्जाइटीको जाँच तथा उपचार विधि के हो? यसको जाँच चाहिँ तपाईँलाई यो खालको समस्या छ भनेदेखि तपाईँ साइकेट्रिस्ट भएकोमा जानुभयो भनेदेखि चाहिँ उहाँले चाहिँ तपाईँको लक्षणहरूको आधारमा ICD-10 DSM, ICD DSM को क्राइटेरिया भन्छ, त्यो क्राइटेरिया मिल्छ कि मिल्दैन भन्ने हेरेर त्यो क्राइटेरियाको आधारमा तपाईँलाई सोसियल एन्जाइटी छ कि छैन भनेर डायग्नोज गर्नुहुन्छ अथवा यसको लेभल कतिको छ, कतिको सिरियस छ भनेर कुनै पेपर र पेन्सिल बेस्ड टेस्टहरू पनि गर्न सकिन्छ। त्यसको आधारमा पनि यसको सिभियरिटी अथवा यसको लेभल कति छ भनेर थाहा हुन्छ। यदि सोसियल एन्जाइटी नै भयो भनेदेखि यसको दुईवटा उपचार विधि हुन्छ। एउटा चाहिँ साइकोथेरापी अथवा नन फार्माकोलोजिकल भन्छौँ, अर्को फार्माकोलोजिकल अथवा औषधिबाट गरिने खालको उपचार विधि। थेरापी अथवा काउन्सिलिङ भनौँ यसलाई चाहिँ, यसमा चाहिँ मेन त सिबिटी, मुख्यतः सिबिटी कग्निटिभ बिहेभियर थेरापी भन्ने एउटा साइकोथेरापीको किसिम अथवा एउटा टाइप त्यो आउँछ। त्यसमा चाहिँ आफ्नो सोच, किन चाहिँ बाहिर जान डर लागिरहेको छ, किन चाहिँ गाडी चढ्न डर लागिरहेको छ, किन चाहिँ सोसियल सिचुएसनमा फेस गर्न किन डर लागिरहेको छ, दिमागले के सोचिरहेको छ भन्ने कुरा हामी निकाल्न कोसिस गर्छौँ। र यदि दिमागले अलिकति नेगेटिभ हिसाबले सोचिरहेको छ, सानो चिजलाई पनि ठुलो बनाइरहेको छ अथवा थिङ्किङ चाहिँ अलिकति डिस्टर्टेड छ भनेदेखि त्यसलाई अलिकति च्यानल मिलाउनलाई, त्यसलाई चाहिँ अलिकति मिलाउनको लागि चाहिँ च्यालेन्ज गर्ने हो कि अथवा विभिन्न तरिकाहरू टेक्निकहरू हुन्छन्, त्यो टेक्निकले थटलाई च्यालेन्ज गर्नलाई हामीले त्यसमा हेल्प गर्छौँ। त्यो चाहिँ कग्निटिभ पार्ट भयो। बिहेभियर पार्ट भनेको चाहिँ आफ्नो लाइफस्टाइल, आफ्नो बिहेभियर अलिकति कोसिस गर्ने, अलिकति माइन्डफुलनेस, डिप ब्रिदिङ, रिल्याक्सेसन एक्सर्साइजहरू, यी चिजहरू गरेर पनि यो कग्निटिभ बिहेभियर थेरापीको पार्ट हो यो सबै। यो चिजहरू गरेर हामीले सोसियल एन्जाइटी अथवा सोसियल फोबियाको नन फार्माकोलोजिकल अथवा औषधि बिना काउन्सिलिङ थेरापीले उपचार गर्छौँ। र औषधिहरूमा चाहिँ SSRI group of medication भन्छौँ, सेलेक्टिभ सेरोटोनिन रिअप्टेक इन्हिबिटर, यो खालको ग्रुपका मेडिसिनहरू चाहिँ हामी युज गर्छौँ। यसको लागि चाहिँ साइकियाट्रिस्ट अथवा मनोरोग विशेषज्ञको सल्लाह लिएर लो डोजबाट औषधि चलाएर बिस्तारै बढाउँदै गएर र अप्टिमम डोज मेन्टेन गरेर त्यसको उपचार गर्न सकिन्छ। एकपटक औषधि खाइसकेपछि जिन्दगीभर खानुपर्छ भन्ने खालको कन्सेप्ट छ कतिमा, त्यो चाहिँ गलत कन्सेप्ट हो। एकचोटि औषधि खाइसकेपछि लगभग 6 महिना, 8 महिना, 9 महिना एउटा डेफिनेट टाइम पिरियडसम्म खाएर त्यसपछि बिस्तारै घटाउँदै बन्द गर्दै हामीले चाहिँ त्यसलाई टेपर अथवा स्टप गर्न सकिन्छ। यसको लागि पनि मनोरोग विशेषज्ञ अथवा साइकियाट्रिस्टको हेल्प लिएर नै त्यसलाई चाहिँ टेपर अफ गर्ने अथवा घटाउने गर्न आवश्यक हुन्छ। सो यदि तपाईँलाई पनि सोसियल एन्जाइटी डिसअर्डर अथवा सोसियल फोबियाको समस्या छ जस्तो लाग्छ आफूलाई, मलाई यस्तो खालको अवस्था छ जस्तो लाग्छ भनेदेखि नजिकै साइकियाट्रिस्ट भएठाउँमा गएर अथवा मनोरोग विशेषज्ञ भएठाउँमा गएर आफ्नो समस्याहरू राखेर यसको उपचार गर्न सक्नुहुन्छ र यो उपचार गऱ्यो भने यो समस्या पूर्णतया ठिक भएर जान्छ। नमस्ते।